आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँ समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ मास फल। नयाँ वर्ष 2083 साल वैशाख 1 गतेको यहाँहरूलाई अग्रिम शुभकामना सहित वैशाख महिनाभरि कस्तो किसिमको मास फल छ त र के कुराबाट हामी एकदम अलिकति सचेत हुनुपर्छ, कुन कुराको भय हुनसक्छ, कुन कुराले चाहिँ त्यो वैशाख महिनाभरि त्यस्तो उतार चढाव भइरहन्छ, त्यसको महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। वैशाख यसपालि 2083 साल वैशाख 1 गते अथवा सङ्क्रान्ति मङ्गलबार परेको छ। मङ्गलबार परेको कारणले कस्तो किसिमको घटनाहरू हुन्छ त? मङ्गलबार परेको छ। यो मास देवता भनेको यो मास देवता, यो वैशाख महिनाभरिको मास देवता भनेको मधुसूदन हो र मास देवी भनेको मोहिनी हो। यो वर्ष 2083 साल पहिलो दिन सङ्क्रान्ति मङ्गलबार पर्यो। अग्निबाट, मङ्गल भनेको अग्निकारक ग्रह पनि हो, अग्निजन्य पदार्थबाट भय हुने योग देखिन्छ। को भन्दा को कम भन्ने भावना बढ्नाले झैझगडा बढ्ने सम्भावना पनि देखेर जान्छ। जस्तो खाद्यान्नको मूल्य वृद्धि हुने योग देखिन्छ, राता पदार्थहरूको आकर्षण बढ्ने पनि देखिन्छ, दैविक प्राकृतिक प्रकोपको घटनाहरू पनि हुने सम्भावना देखिन्छ र विभिन्न रोगहरूले पनि सताउँछ भनेर पनि लेखिएको छ। त्यस्तै गरी चोर डाँका लुटेराहरूको सम्भावना पनि बढेर जान्छ र पशु व्यवसायीहरू एकदमै खिन्न हुने अवस्था पनि छ। साम्प्रदायिक दङ्गा फसादका घटनाहरू पनि हुने देखिएको छ। त्यस्तै गरी प्राकृतिक तापक्रम तीव्र बढेर जाने कारणले गर्मीको महसुस पनि एकदम धेरै हुने भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। सेयर बजारमा पहिरो जाने सङ्केत पनि देखिएको छ। आपसी अविश्वासको कारणले केही झैझगडा हुने सम्भावनाहरू पनि देखिएको कुरा मैले यो वैदिक पञ्चाङ्गबाट चाहिँ वैशाख महिनाभरिको मास फल यहाँहरूलाई पस्किएँ। अलि सचेत रहनुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्कार।